40 वर्षसम्मको उमेर वर्गलाई युवा वर्ग भनिन्छ। युवा वर्ग भनेको देशको मेरुदण्ड हो। जसरी मानव शरीरमा मेरुदण्डको महत्त्व हुन्छ, त्यति नै महत्त्व देश विकासका लागि युवा वर्गको हुन्छ। युवा वर्ग बिना कुनै पनि देशको विकास सम्भव हुँदैन। अहिले विश्वमा प्रचलित सम्पूर्ण विकासी देशहरू त्यस देशमा रहेका युवाहरूकै कारणले भएको हो। हरेक देशका युवाहरू हातमा हात र काँधमा काँध मिलाई हिँड्ने हो भने उनीहरू देशलाई विकासको गतिमा देश विकासको गतिमा वृद्धि हुन्छ। इतिहासको पानो पल्टाएर हेर्ने हो भने हरेक देशको सीमारेखाहरू त्यस देशका युवाहरूको रगतले कोरिएका हुन्छन्। तर वर्तमान समयमा हेर्ने हो भने हाम्रो नेपालमा दिनको 1500 भन्दा बढी नेपाली युवाहरू विदेश जाने गर्दछन्, जसको मुख्य कारण बेरोजगारी हो। त्यसैले यस बेरोजगारी समस्यालाई समाधान गर्नका लागि सरकारको पनि ठुलो भूमिका हुन्छ। सरकारले युवाहरूको लागि सिपमूलक तालिमहरूको व्यवस्था गरेर नेपालमा रहेका प्राकृतिक तथा खनिज सम्पदाहरूको उत्खनन गरी कल कारखाना तथा उद्योगहरू सञ्चालन गरेमा युवाहरू विदेशिन बाध्य हुँदैनन्। जसरी खेर गइरहेको नदीमा बाँध बाँधेर विद्युत शक्ति उत्पादन निकालिन्छ, त्यसरी नै खेर गइरहेको युवा शक्तिलाई एकजुट गरी विकास निर्माणको कार्यमा जुटाउन सके हाम्रो नेपाल पनि विकसित हुन धेरै समय लाग्दैन। हरेक व्यक्ति, मानिसको जीवनमा हरेक व्यक्ति एकपल्ट मात्र युवा अवस्थामा प्रवेश गर्दछन् र यस युवा अवस्थामा नै उनीहरूमा भएको जोस जागर र नयाँ नयाँ सोच विचारहरूबाट हरेक कामहरू गर्न सकिन्छ। हरेक देशमा रहेका हरेक पेसा जस्तै शिक्षक, प्रशिक्षक, प्राध्यापक, कृषक, खेलाडी, कर्मचारी, प्रहरी, पुलिसहरू सबै पेसामा मानिसहरू युवा अवस्थामा प्रवेश गर्ने गर्दछन् र उनीहरूले आफ्नो पेसामा रहेर आफ्नो क्षेत्रबाट देशलाई आफ्नो देश विकासका निमित्त आफ्नो भूमिका निर्वाह गरिरहेका हुन्छन्।